घुमेको उता घुमेको नागबेली, पुरा नागबेली छ खोलाहरू सबै। अनि गाइज होइन, यो देखिएको चाहिँ हजुर यो पुरा देख्नु हो चाहिँ लु एक्लै हिँडेको है मामा।
एक्लै
कतातिर भालुले? ए ल ल ल, तपाईँहरू लिएर आइसक्नुभयो।
खोइ के गर्नु त अब, तपाईँ भिडियो गर्दै जानु हुँदैछ कहाँ मान्छे?
म भिडियो गर्दै जाँदैछु। होइन, मामाले त कता ऊ छ भन्दै हुँदै थियो त, कहाँ के अरे भालु छ एक्लै जानुभएको भन्नुहुँदैछ त मलाई।
हजुर।
ओ साथीहरू, कुन त कालो मान्छे तिमीभन्दा हाँडीको पेदो जस्तो भयो। घाँस केही छैन यार, घाँस केही छैन, जाने हो अब त्यतिकै। ए तेरि हो एउटा के के ओ कालीजनको तिरी तिरे धारा क्या चिसो पानी छ। होइन यो जिन्दगी। हे गाई घन्टाङ घन्टाङ।
मैं मेहनत करना नहीं छोड़ूंगा, हर दिन अपनी तरफ से बेस्ट करता रहूंगा।
गोठाले जिन्दगी यस्तै छ है। घाँस काट्न हिँडियो यार, अब घाँस काट्न हिँडियो, खसी पालिया छ, के गर्नु है।
मुझे नहीं फर्क पड़ता कि लोग क्या कहते हैं, क्या सोचते हैं।
घाँस काट्न हिँडेको अझ मेरो जङ्गलको भ्लग बनाउँछु कस्तो छ के छ भनेर होइन।
अब यार किस्मत के भरोसे तो मैं नहीं बैठ सकता। हाँ, लेकिन मैं इतना जरूर मानता हूं कि ये मेहनत एक दिन किस्मत जरूर पलट देगी।
हाम्रो चाहिँ अब चुरे इलाका पर्छ, हेर्नु होला है त मेरो भ्लग। हाई गाइज, हेलो। होइन, गोठाले जिन्दगी यस्तै छ है। घाँस काट्न हिँडियो यार, अब घाँस काट्न हिँडियो, खसी पालिया छ, के गर्नु है। घाँस काट्न हिँडेको अझ मेरो जङ्गलको भ्लग बनाउँछु कस्तो छ के छ भनेर होइन। हाम्रो चाहिँ अब चुरे इलाका पर्छ, हेर्नु होला है त मेरो भ्लग। गाइज होइन, यो देखिएको चाहिँ हजुर यो पुरा देख्नु 2-3 बिघा, 2-3 बिघा। यो चाहिँ हाम्रो रक्तमाला सामुदायिक वन समितिले दिएको हो। अनि बिरुवा लाउने, ठुल्ठुलो रुख चाहिँ काट्न पाइँदैन। अब मसिनो मसिनो घाँस अनि घाँसको बिरुवाहरू लाउने, अनि त्यो बिरुवाहरू झारेर लान पाइन्छ। यस्तो छ है यहाँ। दाउरा लिएर आउनुभयो? लु एक्लै हिँडेको है मामा।
एक्लै
कतातिर भालुले? ए ल ल ल लु गाई यार, भालु छन्, एक्लै जानु हुँदैछ भन्नुभयो मामाले। अलिक हजुर खोइ त्यहाँ पुवार मामा हिजो नि भेटेँ, आज नि भेटेँ, नजाने एक्लै भान्जा भन्नुहुन्छ। कतातिर हो? म टाढा जाँदिनँ, त्यही गिटी कुट्नेतिर भला सला झारेर ल्याउँछु। टाढा जानेलाई चाहिँ अलिक डरै होला। ल यस्तो छ होइन, एकदमै भालु धेरै लाग्छन्। पहिला पहिला त यहाँ मान्छे धेरै मारेको छ, पछि पछि अलिक सजग हुँदै गयो। अनि हामी पनि अब हाहो गर्दै जान्छौँ, ग्रुपमा हिँड्छौँ र त्यति साह्रो हुँदैन। एक्लै जाँदाखेरि अलिक डरै हुन्छ क्या हुन चाहिँ। रुखमा चढ्यो भने रुखमा चढिहाल्छ, अब भुइँमा झऱ्यो भने झन् डर हुन्छ कि एकदमै छिटो कुद्न सक्नु पऱ्यो, आत्तिको बेला कुद्न पनि सकिँदैन, त्यस्तै हो। ल गाइज होइन, यो चाहिँ बिच खोरिया आइपुग्यो। यो चाहिँ छोटो बाटो हो गाईबस्तु हिँड्ने। अनि अर्को टोलको बाटो चाहिँ उताबाट छ, ठुलो बाटो। यो चाहिँ हाम्रो टोलको बाटो। यो खोरिया खोरिया बिचै बिच हिँड्छौँ हामी। खोरियाभरि मान्छे घाँस पनि काट्दैछन् आफ्नो आफ्नो खोरियामा। अब भालु छन् भन्छन्, हेर्नु न खोरियै यस्तो छ, यस्तो जङ्गल छ है, यति ठुलो जङ्गल छ क्या, खोरियै पनि हेर्नु नि। होइन अब माथि माथि त्यो चुरेमा लागेपछि त खोलाहरू चेपै चेप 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 छ। त्यहीँ 10 मिटर अगाडि कुइनेटो यता घुमेको उता घुमेको नागबेली, पुरा नागबेली छ खोलाहरू सबै। अनि भालु छ भने पनि त्यस्तोमा चाहिँ झ्याप्पै जम्का भेट हुन्छ क्या। जम्का भेट भइसकेपछि त अब उसले पनि कि मार्ने कि मर्ने हो होइन। ल अब म मूल बाटो आएपछि देखाउँछु ल, हेर्दै गर्नुहोस् मान्छेहरू। ल लु तपाईँहरू लिएर आइसक्नुभयो,
खोइ के गर्नु त अब, तपाईँ भिडियो गर्दै जानुहुँदैछ कहाँसम्म पुग्नु?
म भिडियो गर्दै जाँदैछु। होइन मामाले त कता ऊ छ भन्दै हुँदै थियो त, कहाँ के अरे भालु छ एक्लै जानुभएको भन्नुहुँदैछ त मलाई।
हजुर हो त नि, अस्ति तपाईँले घाँस लिएर आएको दिन हो त, सानो हो र भालु पनि
कहाँ मैले घाँस लिएर आउँदाखेरि कहाँ माइजू, कहाँ कतातिर?
खोलामा छेउ खोलामा उदाउने ढुङ्गादेखि यतापट्टिको खोलामा
यता सुक्नीतिर त होइन होला, सुक्नी खोलातिर त होइन होला सिमसार,
उयो छोड्कीको उदाउने खोलाको
त्यो छेउ खोलीमा? ए गाइज होइन, फाइनल्ली ए यो चाहिँ ठुलो बाटो हो, ट्र्याक्टर सेक्टर हिँड्ने, यता बालुवा बोक्ने। यहाँको बालुवा चाहिँ तपाईँको कहाँसम्म जान्छ भने इटहरी, विराटनगर सबैतिर जान्छ। यो खोलाको बालुवा चाहिँ फेमस छ, राम्रो छ, त्यही भएर जान्छ। अनि यसको चाहिँ उता गच्छातिर बेलबारी पुरै जान्छ, धरान। यो चाहिँ बाटो त्यहाँ अब खोला नजिकै छ, त्यो खोलामा म हजुरलाई देखाउने छु। अब यो खोलादेखि उता लगाएपछि चाहिँ खोलै खोला खोलै खोला, कति खोला कति खोला छन्, अनि कुन खोला जाने कुन खोला जाने भन्ने हुन्छ। म चाहिँ अब भर्खर ड्युटीबाट पनि आएको, अनि के सुतेर बस्नु मलाई भनेर जाउँ न त एक दुई मुठा घाँस ल्याउँ भनेर हिँडेको। अब हेर्नुहोस् यो खोला हो, यो खोलाको बालुवा हो। विराटनगर, इटहरी, धरान, उता मोरङतिर सबैतिर झापासम्म पुग्छ यो खोला चाहिँ। ऊ त्यो सिधा देखिने यो सिधाको खोलाको माथि हो भालु भन्नुभएको। यो खोलाको पनि माथि अब छेउ खोली, माछ खोली, भित्ते खोली, ठाडो खोली, तेर्से खोली, कुइनेटे खोली, खोली खोली कति खोली कति खोली होइन। म चाहिँ कतातिर जानु पर्यो भन्दा यो चाहिँ छोड्की खोलो भन्छ, छोड्की बड्की के के मिसिएर यहाँ आइपुग्छ। अनि यहाँबाट चाहिँ अमाहा भएर उँधो जान्छ। फेरि मुख्य अमाहा चाहिँ यताबाट आउँछ है। हिउँदमा चाहिँ प्याट्टै पानी, बालुवा मात्रै छ है, अलिअलि पानी छ। पानी परेको बेला चर्न सकिँदैन, मान्छे खलतखुलुत लान्छ। पानी नपरेको बेला कति हो कति बालुवा। पानी परेपछि चाहिँ यताबाट आउने यो कुनाबाट यो देखेको चाहिँ सिमसार भन्छ होइन। यो मुख्य अमाहा खोला चाहिँ यो भन्छ यसलाई चाहिँ होइन। ल अब यस्तो छ है। म चाहिँ कता जानु पर्यो त आज भन्दा अब यतातिर माथितिरबाट त्यहाँ सुक्ने खोलो भन्छ, सुक्ने खोलोतिर टाढा नजाने, नजिकैतिर पस्नु पर्यो आज। गाइज होइन, गर्मी हिँडेको शीतल भयो यार। आहा क्या दामी हावा आयो। आहा हे लै लै गाई चराई चराई के माया लाउँछौ मन डराई डराई भन्ने हामी केटाकेटीमा 15-16 वर्षको उमेरमा बट्टेरी खोटाङमा हामी गीत गाउँदै थर्काउँदै केटाकेटी केटाकेटी 15-16 जनाको हुल घाँस जान्थ्यौँ, दाउरा काट्न जान्थ्यौँ, गोठालो गाई बाख्रा हेर्न जान्थ्यौँ हिजो आज। को भलायो पाक्ने है, पुरुनी पाक्ने हिजो आज, अर्चल पाक्ने कसलाई थाहा छ ल कमेन्ट गर्नु त। भलायो भनेको के हो, पुरुनी भनेको के हो, अर्चल भनेको के हो, हजुरहरूलाई थाहा छ कि छैन? भलायो भनेको चाहिँ उत्रिन्छ, अनि पुरुनी भनेको चाहिँ झ्याल हुन्छ, अर्चल भनेको चाहिँ त्यसको रुखै अमिलो हुन्छ, मिठो पनि हुन्छ। अनि फाइनल्ली अब म चाहिँ यो सुक्ने खोलातिर लागेँ होइन, यतैतिर जानु पर्यो। आजलाई टाढा गइनँ, एक्लै छु, अब डरै हुन्छ भालुको पनि, त्यही भएर गइनँ है गाइस। यतैतिर लाग्यो आजलाई। अब घाँस चाहिँ छ कि छैन भन्ने कुरो हुन्छ, दुई मुठा जति भयो भने पनि भइहाल्छ मलाई। फेरि भोलि आउँछु, आज र भोलि बिहानसम्मलाई। ट्र्याक्टरले हिँडेर समितिले काठ बोकेर काठ बोकेर यस्तो छ यो हालत, बिजोग छ यार। जङ्गल पनि ट्र्याक्टरले सक्यो, मान्छेले सबै दाउरा जति के अरे घाँस जति सकिहालेछन्। ए अब लाग्यो, ठ्याक्कै सुक्ने खोलो आयो। यो सुक्ने खोलो चाहिँ किन भनेको भने यो चाहिँ अरू खोलाभन्दा छिट्टो पानी सुक्छ, अलि माथि चाहिँ छ, अनि अब यता तल चाहिँ छैन, त्यही भएर यसलाई सुक्ने खोला भन्छ है गाइस। हेर्नुहोस् ल, सुक्ने खोला हेर्नुहोस्, यही हो ल सुक्ने खोला। ल हेर्नु सुक्ने खोला यस्तो छ, सुक्ने खोला। ए सुक्नेतिर चाहिँ म आज भुक्ने भनेर आएँ। घाँस छ भने भुक्ने, छैन भने फिर्केर लुरु लुरु जसरी आएको त्यसै गरी जाने भन्ने शर्तमा म आज एउटा खुकुरी, नाम्लो डोरी, साथमा कचिया बोकेर एक्लै आएको अवस्था। प्रायः जसो म अब एक्लै नै हिँड्नुपर्छ, अब ड्युटी हुन्छ अनि ड्युटी सकेर आउनुपर्छ। साथीहरू बिहान गइसकेका हुन्छन्, यस बेला सुते उनीहरू, म चाहिँ ड्युटीबाट आउने, खानासाना खाने, त्यसपछि एकछिन अनि आराम गर्ने, नाम्ला डोरी बोकेर हिँड्ने। म धेरै जसो एक्लै नै हिँड्छु जङ्गल आउँदाखेरि। यो मान्छेलाई डर पनि लाग्दैन भन्छन् धेरैजनाले। अहिलेसम्म चाहिँ अब त्यस्तो केही फेला परेको छैन। अबदेखि उता चाहिँ राम जाने है साथीहरू, म पनि नजाने रामै जाने भनेर आएँ, त्यही भएर आज पनि एक्लै आएँ। तर केही छैन जस्तो छ गाइज यार, त्यट यताउता हेर्छु केही देख्दिनँ, केही पो देख्दिनँ त यार। ल गाइज जे हुन्छ अब अहिले अहिले म भिडियो बनाउँछु, हेर्दै गर्नुहोस् ल, नछुटाइकन भिडियोलाई चाहिँ। गाइज होइन, गलेको बेला पाकेको केरा भनेको वाक्क लाग्यो कि गीत फुरो एक्कासी मनमा। हो साथीहरू, कुन्ता कालो मान्छे तिमीभन्दा हाँडीको पेदो जस्तो भयो। घाँस केही छैन यार, घाँस केही छैन, जाने हो अब त्यतिकै। हे तेरि हो, एउटा केही छैन। गर्मीले मारो। उँभोमा हेरो देउराली डाँडा, सुन हजुर धो तब गर हाँसिदिए बोलीमा दिए, सुन हजुर पुग्ने थियो र, सुन हजुर पुग्ने थियो र। घुमेको उता घुमेको नागबेली, पुरा नागबेली छ खोलाहरू सबै। अनि गाइज होइन, यो देखिएको चाहिँ हजुर यो पुरा देख्नु हो चाहिँ खोला। लु एक्लै हिँडेको है मामा।
एक्लै
कतातिर भालुले? ए ल ल ल, तपाईँहरू लिएर आइसक्नुभयो।
खोइ के गर्नु त अब, तपाईँ भिडियो गर्दै जानुहुँदैछ कहाँसम्म पुग्ने?
म भिडियो गर्दै जाँदैछु। होइन मामाले त कता ऊ छ भन्दै हुँदै थियो त, कहाँ के अरे भालु छ एक्लै जानुभएको भन्नुहुँदैछ त मलाई।
हजुर।
ओ साथीहरू, कुन त कालो मान्छे तिमीभन्दा हाँडीको पेदो जस्तो भयो। घाँस केही छैन यार, घाँस केही छैन, जाने हो अब त्यतिकै। ए तेरि हो एउटा के ओ कालीजनको तिरितिरे धारा क्या चिसो पानी छ। होइन यो जिन्दगी। हे गाई घन्टाङ घन्टाङ। ओ कालीजनको तिरितिरे धारा क्या चिसो पानी छ, मरेर जानु के छ र सानो, सम्झना बाँकी छ, सम्झना बाँकी छ मेरो लौ लौ, सम्झना बाँकी छ। हे गाइज कस्तो लाग्यो मेरो गीत? बवाल छ नि होइन? मलाई एउटा रेकर्डिङ स्टुडियो खोजेर बोलाइहाल्नुहोस् लु, खतरा हानिदिने हो म त, हानिदिने हो, हानिदिने हो, हानिदिने हो। होइन यो जिन्दगी साला यार यस्तो छ नि, गर्मी यस्तो छ है। घाँसको बारी पुग्यो मेरो फाइनल्ली। म घाँस बोकेर चाहिँ एक बिसाउने तल आएँ। भिडियो बनाऊँ भनेको सकेन यार, आउँदा आउँदै पसिनाले त्यस्तै बोल्नै नसकेर भिडियो बनाउन सकिनँ। यस्तै छ है हजुर गोठाले जिन्दगी, के गर्ने यार। राम्रो जागिर खान सकिएन, पढ्न लेख्न सकिएन। अब अलिअलि पेन्सन आउँछ, नुन भुटुन खान पुग्छ। त्यसपछि यही हो है साथी हो, नमस्कार छ। नेपाल आर्मीको पेन्सनले के हुन्छ र यार, घाँस दाउरै रहेछ जिन्दगी, नपुग्ने भयो। यसै बित्ने भयो साथी हो, यसै बित्ने भयो यार। जागिर नछोड है, खाएको जागिर। वारी बन्जल्यो पारी बन्जल्यो जले नरानी वन, कसरी बुझाउँ कसरी सुनाउ निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन मेरो लै लै, निष्ठुरी तिम्रो मन। है है साथीहरू नमस्कार छ है। भिडियो चाहिँ सेयर गरिदिनुहोस् ल, मन पर्छ भने, पर्दैन भने नगरिदिनुहोस्। लाइक पनि गरिदिनुहोस् के अरे, अब मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् के अरे। यो गोठालेलाई हुन त कसले माया गर्छ र है, अब कसैलाई दया माया लाग्छ भने यो गोठालेको पनि यसो दया राखेर मनमा दलाउँछ, दया पलाउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि गरिदिनुहोस् लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। के छ र यार, मरेर जानु है हजुर।
नमस्कार। हे गाई घन्ट्याङ घन्ट्याङ भारी गरुङ्गो जाउँ लन्ठ्याङ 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 यसरी हिँड्ने हो गाईजी भारी बोकेर। तपाईँहरूले बोक्नु भएको छ भारी घाँसको? नि हेर्नुहोस् त है, यसरी बोक्ने हो। बग्गरै बग्गर तातो घाममा दुई दुई हिँड्ने हो, भिडियो बनाउँदै भ्लग बनाउँदै अनि भरे युट्युबमा हाल्ने हो। ल।